यो पल्ट गाउँमा जाडो अलि धेरै बढेको थियो। कोही मान्छेहरू त कम्मल ओढेरै दिनभर घरभित्रै बस्थे। हावा पनि निकै चिसो लाग्थ्यो। धुन्दी झन धेरै बढ्दै थियो अनि रातिको सुनसानले मनमा कता कता डर लाग्ने वातावरण सिर्जना गरेको थियो। सबै चिज शान्त थियो, तर त्यो शान्तपनको भित्र केही अजीब महसुस हुन्थ्यो। लाग्थ्यो कि अँध्यारोले केही भन्न खोजेको जस्तो। त्यो रात उनीहरू दिनभरि काम सकाएर सधैँको जस्तो गाउँमा रहेको बीचको चौपारीमा आगो ताप्न जम्मा भएका थिए। वर्षौंदेखि उनीहरूलाई त्यही चौपारीमा काम सकेपछि जम्मा भई केही समय आफ्नो आफ्नो गफ गर्ने बानी परिसकेको थियो अनि बल्ल दिन ढले जस्तो लाग्थ्यो। गफ गर्दै जाँदा भुवनले यसपालि त साह्रै चिसो बढेको छ है भन्यो। राजेशले भन्न थाल्यो, मलाई त हिजोको गणेशले भनेको कुरा झलझल दिमागमा घुमिरहेको छ। उनीहरूसँगै बसेको रमेशले भन्यो, त्यस्तो के कुरा हो र जुन कुराले तेरो अनुहारको रङ नै बदलिएको? हामीलाई पनि सुना न। राजेशले भन्यो, अलि बिस्तारै बोल्न। गणेशले भनेको थियो, हिजो खोलाको किनारमा अजीब छाया घुमिरहेको थियो, एउटा महिलाको छाया, एकदम एक्लै। त्यो देखेर गणेश डरले झन्डै बेहोस भएको रे। फेरि उताबाट भुवनले भन्यो, साथीहरू चिसो त धेरै बढ्यो, समय पनि धेरै नै हुन थाल्यो। त्यो कथा सुनाउने रामे काका पनि आउनु भएन आज, यति बेलासम्म त आउनु पर्ने थियो। फेरि काका बिना यहाँ गफ खासै मजा आउँदैन। त्यति भन्दा भन्दै राजेशले भन्यो, ऊ पर हेर त, सायद रामे काका आउँदै हुनुहुन्छ। सबैले परपट्टि अँध्यारोतिर हेर्दै थिए। धुन्दी यति गहिरो थियो कि केही पनि स्पष्टसँग देखिएको थिएन। धुन्दीको बीचबाट कोही आउँदै थियो। बिस्तारै नजिक आइपुग्दा अरू को हुनु, कथा सुनाउने रामे काका नै थिए। काका एक शब्द नबोली उनीहरूको छेउमा आई आगो ताप्न लागे। भुवनले भन्यो, काका आज कता हराउनु भयो? हामीहरू तपाईँलाई नै पर्खेर बसेका थियौँ। कि खोलातिर पानी लगाउन जानुभएको थियो? रामे काकाले भने, हो, आज खेतमा पानी लगाउन गएको, त्यही मिलाउँदा मिलाउँदा ढिला भयो अनि चिसो पनि निकै थियो। फेरि काकाले भने, ओइ रमेश, भण्डारीको पसलबाट चिया लिएर आइज त, चिसो पनि छ अनि चिया बिना कथा सुन्न के रमाइलो। भुवनले भन्यो, हो काका, यो चिसोमा चिया पिउँदै कथा सुन्नको आनन्दै अलग छ। रमेश चिया पसलमा गएर केही समयपछि चिया लिएर आउँछ। राजेशले भन्छ, काका हजुरको कथाहरू त साँच्चै नै भएको जस्तो लाग्छ, लाग्छ कि सबै हामीले आफ्नै आँखाले देखेको जस्तो। फेरि काकाले भन्छन्, भयो रमेश, मेरो तारिफ नगर, तर आज तिमीहरूलाई म यस्तो कथा सुनाउँछु जुन घटना म 25 वर्षको थिएँ मसँग घटेको थियो। यो घटना तिमीहरूले एक्लै सुन्यौ भने तिमीहरू डरले आत्तिन्छौ होला। यति भन्दै भुवनले भन्छ, भयो छोड्नु काका, सुनाउनु न, कथा सुन्न हतार भइसक्यो। अनि काकाले भन्छन्, सुन, जब म 25 वर्षको थिएँ त्यति बेला म मेरो मिल्ने साथीको घरमा भेटघाट गर्न र खाना खान गएको थिएँ। सबै ठिकै चल्दै थियो, भेटघाट रमाइलो भयो, कुराकानी राम्रै भयो। तर त्यहाँबाट जब म फर्किँदै थिएँ त्यति बेला रात अलि ढलिसकेको थियो अनि पानी पनि 2-3 दिनदेखि परिरहेको थियो। मौसम पनि खासै राम्रो थिएन। पानी कति बेला एक्कासी रोकिन्थ्यो भने कति बेला ठुलो पर्थ्यो। म अघि बढ्दै थिएँ। अलि अगाडि पुगेपछि एउटा पुरानो पसल देखेँ अनि पसल खुल्ला थियो। म पसलतिर जान थालेँ। यस्तो चिसो छ, एक कप चिया पाए अलि तातो हुन्थ्यो कि भन्ने सोचले। तर एउटा कुरा अचम्म लाग्यो, त्यो बाटोमा त्यही एउटा पसल बाहेक वरिपरि टाढासम्म कुनै पसल या घर थिएनन्, न त कुनै मान्छेहरू नै देखिन्थे। बस पानी परिरहेको थियो र सुनसान। त्यस्तो सुनसान वातावरणमा मलाई पनि कता कता डर लागिरहेको थियो। म त्यही पसलमा बसिरहेको थिएँ। एक्कासी एउटी बुढी मान्छे त्यही पसलमा आए र मलाई हेरिरहेकी थिए। अनि चिसोले कामे जस्तो हल्का आवाजमा मलाई भने, बाबु म यतै छु, मलाई अगाडिसम्म छोडिदेऊ न। राति पनि भयो, बाटो पनि सुनसान छ, पानी परेर हिँड्न गाह्रो भयो, उमेर पनि पहिलाको जस्तो फुर्तिलो छैन, बाबु सहयोग गर न भने। अनि मैले भने, कहाँ जाने हो र आमा? त्यो बुढी मान्छेले भने, म पुरानो छात्रावासतिर जाने हो। अनि मैले भने, आमा तर म त शान्तिपुर गाउँ जान हिँडेको। अनि बुढीले भने, बाबु तिमी तलको पुल तरेर जान लागेको हो?
मैले भने, हो आमा, त्यहीँदेखि जान लागेको, तर हजुरले किन सोध्नु भएको? फेरि त्यो बुढीले भने, हिजो म त्यही बाटो आएकी थिएँ, पुल भत्किन लागेको थियो, पानी पनि परिरहेको छ, खोलाले पुल बगाएको होला आज। तर एउटा अर्को बाटो छ, त्यो बाटोदेखि तिमी चाँडै पुग्छौ, तर अगाडि अलिकति जङ्गलको बाटो हिँड्नुपर्छ। यति सुनेपछि मलाई डर पनि लाग्यो, पुल छैन भनेर, तर अर्को बाटो छ, चाँडै पुगिन्छ भनेको सुनेपछि मलाई खुसी पनि लाग्यो। अनि मैले भने, ठिकै छ आमा, पहिला चिया खान्छु अनि जाउँला। केही समयपछि त्यो बुढी मान्छे र म अगाडि बढ्यौँ। बाटो पुरै सुनसान थियो, पानी अलिक कम भएको थियो, तर आकाश जोडले गर्जिँदै थियो। अलिकता अगाडि पुगेपछि त्यो बुढी मान्छेले भने, बाबु यही बाटो हो जङ्गलदेखि जाने। अनि मैले भने, आमा हजुरको घर कति टाढा छ? अनि त्यो बुढी मान्छेले भने, अब धेरै छैन, अलिकति अगाडि हो। अनि हामी बिस्तारै जङ्गलको बाटो हिँड्न थाल्यौँ। लागिरहेको थियो कि अँध्यारोमा भित्र कतै हराउँदैछौँ। जङ्गल घना थियो, हावाले रुखहरू हल्लाइरहेको थियो, कता कता स्यालहरू कराइरहेका थिए, तर टाढा कराए तापनि नजिकै आएको जस्तो महसुस भइरहेको थियो। त्यहीमाथि म एक नचिनेको अन्जान बुढी मान्छेसँग हिँड्दै थिएँ। त्यो बुढी मान्छेको पाइलाको आवाज पनि खासै सुनिँदैन थियो। अजीब महसुस भइरहेको थियो। मलाई डर पनि लागिरहेको थियो। मुटु जोडले धड्किँदै थियो, तर के गर्नु, अगाडि जानै पर्ने मेरो बाध्यता थियो। पानी जोडले पर्न थाल्यो। पानीका थोपाले शरीरमा हानेको जस्तो लागिरहेको थियो। त्यही बेलामा त्यो बुढी मान्छेले एक्कासी रोकेर मलाई भन्न थाले, बाबु मेरो घर आइपुग्न थाल्यो, पानी पनि ठुलो परिरहेको छ, रात पनि छ, यस्तो बेलामा तिमीलाई अगाडि जान गाह्रो हुन्छ, आज मेरै घरमा बस, भोलि बिहानै जाउला। मैले पनि हुन्छ भने। अलि अगाडि पुगेपछि त्यो बुढी मान्छेको घर आइपुग्यो। मलाई अचम्म लागिरहेको थियो, यस्तो सुनसान ठाउँमा यी बुढी आमा एक्लै बसिन् भनेर विश्वास गर्न पनि गाह्रो थियो। अनि मैले सोधिहालेँ, खासमा आमा तपाईँ कहाँदेखि आउनुभएको? त्यो बुढी मान्छेले भने, बाबु म मेरी छोरीको घर गएर आउँदै थिएँ। मैले मनमा नै सोचेँ, कोही छोरीले आफ्नो आमालाई यति राति कसरी एक्लै घर पठाउन सक्छ, त्यही पनि यस्तो मौसममा। मलाई यो कुरामा विश्वास नै लागेन। त्यही माथि पानी बिदो हुने नाम नै लिएको थिएन। अनि एक्कासी चट्यान पर्यो। अनि मैले कोही केटी मान्छे चिच्याएको जस्तो आवाज सुने। मलाई लाग्यो कि कोही नजिकैदेखि चिच्याएको थियो, तर म बुढी मान्छेको घर जाँदा स्पष्ट देखिरहेको थिएँ कि वरिपरि कुनै पनि घर थिएनन्। त्यसो भए त्यो आवाज कहाँदेखि आयो? अनि मैले सोधेँ, आमा घरमा अरू कोही हुनुहुन्छ र? बुढी मान्छेले भने, होइन बाबु, घरमा त अरू कोही छैनन्, यो पुरै ठाउँमा मेरो मात्र एक्लै घर छ। मैले भने, तर आमा मैले त कोही चिच्याएको जस्तो आवाज सुने। बुढी मान्छेले भने, बाबु तिमीलाई त्यस्तै लागेर होला, तर मैले त केही सुनेन। तर मलाई एकदम अजीब लागिरहेको थियो, लागेको थियो कि कसैले जानी जानी केही गरेको जस्तो। हामीहरू त्यही उभिँदै कुरा गरिरहेका थियौँ। अचानक मेरो आँखाको अगाडिदेखि अग्लो टाउको निहुरिएको छाया एक्कासी मेरो छेउदेखि गयो। त्यो बुढी मान्छेले अजीब स्वभाव देखाउन थाले, मान्छे नै होइन जस्तो लाग्न थाल्यो। मलाई यसरी घुरेर हेरिरहेकी थिए कि मलाई खान लागे जस्तो। फेरि एक्कासी आकाश गर्ज्यो, चट्यान पर्यो। त्यो उज्यालोमा मैले केही छिटो समयमा त्यो बुढी आइमाईको रूप डरलाग्दो चिजमा जस्तै देखेँ। आँखा एकदम राता अनि शरीर ठाउँ ठाउँमा कसैले काटिदिएको जस्तो थियो। अनि एक्कासी जोर हावा चल्यो। जुन चिज मैले बिजुली चम्किँदा देखेँ, त्यसपछि म जति सक्दो चाँडो त्यहाँदेखि दौडिएँ। तबसम्म दौडिएँ जबसम्म त्यो जङ्गल सकिएन। पानी भने परेको परै थियो। धेरै बेर दौडिएपछि म एउटा बस्तीमा पुगेँ। जब म आत्तिँदै बस्तीमा गएँ, मेरा आँखा एउटा घरमा पुग्यो, जहाँ बाहिर दुईजना मान्छे बसिरहेका थिए। म सिधै त्यहीँ गएँ। अनि उनीहरूले भने, भाइ को हौ तिमी, यति राति कहाँदेखि आएको? अनि मैले भने, मसँग जे भएको थियो सबै कुरा उनीहरूलाई बताएँ। मेरो कुरा सुनेर उनीहरू निशब्द भए, तर मलाई निकै डर लागिरहेको थियो।
जुन चिज देखेको थिएँ त्यही दिमागमा घुमिरहेको थियो। त्यही बेला उनीहरूले भने, तिमी त्यही जङ्गलको बाटो गएका थियौ हो? प्राय जस्तो त्यहाँ अजीब घटनाहरू घटिरहन्छन्। तिमीले राम्रो गर्यौ त्यहाँदेखि भागेर, किनभने केही वर्ष पहिला त्यही जङ्गलको बाटो छेउमा एउटा बुढी मान्छेको घर थियो। त्यस दिन पनि ठुलो पानी परिरहेको थियो, जोडले हावा चलेको थियो। त्यस दिन हावाको कारणले ठुलो रुख ढलेर त्यही घरमा पुग्दा त्यो बुढी मान्छेको मृत्यु भएको थियो। त्यसपछि मान्छेहरू त्यो बाटो हिँड्न डराउँछन्। त्यो बाटोमा त राति हावा पनि अजीब खालको लाग्छ। धेरैजनासँग भन्नै नसक्ने घटना घटेको छ त्यहाँ। यति सुनेपछि मलाई घर जाने हिम्मत नै भएन। केही बेर कुरा गरेपछि उनीहरूले मलाई त्यहीँ बस्न भने, तर निद्रा लाग्न सकेन। खालि त्यही कुरा मात्र दिमागमा आइरहेको थियो। अर्को दिन बिहानै म उठेर घर हिँडेँ, तर डरको कारणले म जति सक्दो छिटो छिटो हिँड्दै थिएँ अनि घर पुगेँ। त्यसपछि रामे काकाले भन्छन्, त्यस रातपछि मैले कसम खाएँ, जीवनमा कहिले पनि छिटो र चाँडो पुग्ने बाटो हिँड्ने छैन भनी। घर चाँडै पुग्छु भनेर जुन बाटो म गएको थिएँ त्यही बाटोमा जानु नै मेरो सबैभन्दा ठुलो भुल थियो। त्यो डरलाग्दो घटनापछि म जहाँ जान्थेँ पहिला बाटोको बारेमा जानकारी लिन्थेँ, बल्ल यात्रा सुरु गर्थेँ। यत्तिकैमा रमेशले भन्यो, काका हजुरले भनेका कुरा सुन्दा सबै आफ्नै आँखा अगाडि भएको जस्तो लाग्यो। साँच्चै भन्ने हो भने त मलाई पनि डर लाग्यो। फेरि काकाले भने, यति कुरा सधैँ याद राख्नु, जीवनमा कुनै पनि सुनसान ठाउँमा या जङ्गलको बाटोमा कोही भेटियो भने र सहयोग माग्यो भने केही पनि नसोची अगाडि नबढ्नु। त्यस्तो ठाउँमा को मान्छे हो को होइन बुझ्न सजिलो हुँदैन। Thank you guys, आजको कथा यति मात्रै थियो। तपाईहरुलाई यस्तै कथाहरू सुन्न र हेर्न मनपर्छ भने कृपया लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि बेल आइकन थिच्नुहोला, किनकि कथा आएको पहिलो नोटिफिकेसन तपाईहरुको मोबाइलमा आओस्। Thank you. अर्को कथामा भेटौँला।